नयाँ परिमार्जित यहाँहरू सबैमा पुनः मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रम आधारित सामाजिक अध्ययन कक्षा 10 को अध्याय 5 को नागरिक चेतना यस एकाइभित्र निम्न पाठहरू हामी अध्ययन गर्नेछौँ। एकमा सङ्घीय व्यवस्थापिका, दुईमा सङ्घीय कार्यपालिका, तिनमा न्यायपालिका, चारमा शक्ति पृथकीकरण र शक्ति सन्तुलन, पाँचमा राजनीतिक दल, छमा निर्वाचन प्रक्रिया र नागरिक दायित्व, अनि सातमा मानवाधिकार, आठमा मानवाधिकार संरक्षणमा विभिन्न सङ्घ संस्थाहरूको भूमिका, नौमा उपभोक्ता अधिकार। त्यसको अन्तर्गतमा आज अर्को मैले लिएर आएको छु आज पाठ 1 को व्यवस्थापिका। प्रश्न नम्बर 1 मा छ व्यवस्थापिका भनेको के हो? व्यवस्थापिका भनेको राज्यका प्रमुख तीन अङ्गमध्ये राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने एक महत्त्वपूर्ण अङ्ग हो र नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ र यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय व्यवस्थापिका बन्ने प्रावधान रहेको छ। प्रश्न 2 मा छ प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। प्रतिनिधि सभाको गठन प्रक्रिया पहिलो पटक हुने निर्वाचन प्रणालीबाट चयन गरिएको 165 जना सदस्य नेपाललाई 165 विभिन्न चयन गरिएको 110 जना सदस्य र प्रत्यक्ष प्रणालीबाट 165 जना र समानुपातिक प्रणालीबाट 110 जना गरी जम्मा देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने प्रणालीद्वारा सङ्गठित भएको छ र जसले जम्मा 275 जना सदस्यलाई प्रतिनिधित्व भएमा प्रतिनिधित्व पाउँछ र प्रतिनिधि सभा 5 वर्षको कार्यकाल रहने गर्दछ र यस कार्यकालको दौरानमा एकजना सभामुख र एकजना उपसभामुख चयन गर्ने व्यवस्था गरिएको छ। र यसमा खास गरी प्रतिनिधि सभाको गठन प्रक्रिया भनेको निर्वाचन भएको मितिले प्रत्यक्ष प्रणालीबाट चयन हुने 165 जना र समानुपातिक प्रणालीबाट 110 जना गरेर जम्मा 275 जनाको प्रतिनिधि सभा गठन हुन्छ, जसबाट एउटा सभामुख हुन्छ, एउटा उपसभामुख हुने व्यवस्था गरिएको छ नेपालको संविधानले। सङ्घीय संसदको सदस्य बन्नका लागि आवश्यक योग्यताको सूची तयार गर्नुहोस् भन्छ। सङ्घीय संसद बन्नका लागि आवश्यक पर्ने योग्यताहरू के छन् भन्दा निम्न आवश्यक योग्यताहरू आवश्यक पर्छन्। नेपालको नागरिक हुनु पर्यो, प्रतिनिधि सभाका लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा गर्नुपर्छ, पुरा भएको हुनुपर्छ। त्यस्तै गमा छ नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाउने गरी प्रतिबन्धित गरिएको नहुनु पर्यो, भएन। त्यस्तै घमा छ कुनै सङ्घीय कानुनले अयोग्य नभएको र ङमा छ कुनै लाभको पद धारण नगरेको व्यक्ति सङ्घीय संसदको सदस्य बन्न पाउँछ। प्रश्न 4 छ राष्ट्रिय सभालाई समावेशी बनाउनका लागि गरिएका कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस् भन्छ। नेपालको व्यवस्थापिकामा राष्ट्रिय सभा 59 जना सदस्य रहने स्थायी सदन हो। राष्ट्रिय सभालाई समावेशी बनाउनका लागि विभिन्न संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। यसमा एकजना अध्यक्ष र एकजना उपाध्यक्ष रहने व्यवस्था गरेको छ। जसमध्ये एकजना अनिवार्य रूपमा महिला हुनुपर्ने प्रावधान गरिएको छ र त्यस्तै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने 3 जना सदस्यमध्ये कम्तीमा एकजना महिला हुनुपर्ने प्रावधान राखिएको छ र त्यस्तै प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले निर्वाचित भई आउने प्रत्यक्षबाट आउँछन् र जो 56 जना हुन्छन् भने पूर्ण समावेशी बनाउनु पर्ने काम प्रावधानमा रहेको छ, जसमा प्रत्येक प्रदेशबाट आउने 8-8 जनामा 3 जना महिला र एकजना दलित, एकजना अपाङ्ग वा अल्पसंख्यक अनिवार्य रहनु पर्छ र रहनुपर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा राष्ट्रिय सभामा कम्तीमा 1/3 महिलाको अनिवार्य उपस्थिति हुने व्यवस्था गरिएको छ र समग्रमा राष्ट्रिय सभालाई समावेशी बनाइएको छ भन्ने कुरा उल्लेख छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिँदै जानुहोला, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला र बाँकी अर्को पाठ 2 मा भेट्ने बाचाका सहित म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।